नेपालस्थित भारतीय सांस्कृतिक केन्द्रको आयोजनामा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सांस्कृतिक कार्यक्रम गरिए। नेपाल भारत बीचको सांस्कृतिक सम्बन्धलाई थप सुदृढ र दुईदेशीय सम्बन्ध विस्तारका लागि सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको आयोजकले बताएको छ। सांस्कृतिक कार्यक्रम अन्तर्गत एक हप्तासम्म काठमाडौँका विभिन्न ठाउँमा नेपाल भारतका कलाकारहरूले आफ्नो प्रस्तुति दिएका थिए। काठमाडौँको आर्मी अफिसर क्लबमा भएको मंगलबारको सांस्कृतिक कार्यक्रमको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। मंगलबार साँझ भएको सांस्कृतिक कार्यक्रम भारतीय सांस्कृतिक केन्द्रले काठमाडौँमा आयोजना गरेको यसपटकको अन्तिम कार्यक्रम पनि थियो। कार्यक्रममा भारतीय सांस्कृतिक केन्द्रका संयोजक रोशन लेप्चाले दुईदेशीय सम्बन्ध विस्तारमा सांस्कृतिक कार्यक्रमले पुलको भूमिका खेल्ने दावी गर्नुभयो।
हाम्रो दुई देशको जुन चाहिँ बाइलेटरल रिलेसन्स छ, त्यो पोलिटिकल मात्रै नभएर हाम्रो दुई देशको रिलेसन्स एउटा पिपल टु पिपल जनस्तर लेभलको पनि एउटा मुख्य भूमिका खेलिरहेको छ र यो कल्चरल एक्सचेन्ज प्रोग्रामले त्यसमा अझै सुदृढ बनाउँछ नै आउँदो दिनहरूमा। र हाम्रो यो जुन चाहिँ नर्थ इस्ट कल्चरल फेस्टिभल जुन चाहिँ 27मा समापन हुँदैछ भनेदेखि तपाईँको यो आउँदो तपाईँको 26, 27, 28मा हाम्रो के अरे उत्तर प्रदेश कल्चरल फेस्टिभल पनि हामीले गरिरहेका छौँ। त्यहाँको कल्चरल डाइभर्सिटिजलाई यहाँ नेपालको हाम्रो दाजुभाइ दिदीभाइ बहिनीहरूको सामुन्ने राख्नको लागि।
भारतीय सांस्कृतिक केन्द्रले यसअघि ललितपुरको पाटन र काठमाडौँकै राष्ट्रिय सभागृहमा पनि सांस्कृतिक कार्यक्रम गरेको। त्यस्तै केन्द्रले पोखरा, धरान, विराटनगर, जनकपुर लगायतका सहरमा पनि सांस्कृतिक कार्यक्रम गर्यो। सांस्कृतिक कार्यक्रम सुरु गर्नुभन्दा अघि केन्द्रले काठमाडौँको सिद्धार्थ आर्ट ग्यालरीमा भारतीय मौलिकता झल्कने चित्रहरूको प्रदर्शनी पनि गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्का र केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।